विप्लभलाल श्रेष्ठ, कराते राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, 13औं दक्षिण एसियाली स्वर्ण पदक विजेता। आज यस पत्रकार सम्मेलनमा आइदिनु भएको सम्पूर्ण पत्रकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो आजको पत्रकार सम्मेलन चाहिँ म यो विगत लामो समयदेखि करातेको खेलाडी भई देशलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउँदै यो खेल जीवनलाई यहाँसम्म आइसक्दाखेरि अब चाहिँ मैले यो खेल जीवनबाट चाहिँ रिटायरमेन्ट लिने मैले मेरो सोच आएको छ। रिटायरमेन्ट लिने उमेर मेरो भएको छैन, मलाई इच्छा पनि छैन, नभए तापनि म चाहिँ अब यो स्पोर्ट्सलाई छोडेर चाहिँ अब यो स्पोर्ट्सलाई मनबाट छोड्न मन नभए तापनि म यो स्पोर्ट्सलाई चाहिँ अब छोड्ने निर्णयमा आएको छु। अब यो छोड्नु मलाई एकदमै मन चाहिँ सधैँ थिएन स्पोर्ट्सलाई, किनभने यत्रो वर्ष मैले गरेको चिज, यत्रो वर्ष मेरो म एकदमै मेरो यङ एज, म यङ ब्लड हुँदाखेरि मैले गरिरहेको एक्टिभिटीलाई म छोडेर अब म व्यावसायिक हिसाबले म अब मेरो करियरलाई सोचेर, मेरो पारिवारिक व्यवसायलाई हेरेर म अब यो सबै कुरा छोडेर जान लाग्छु। एकदमै मन नभइकन मैले यो गरिरहेको छु। अब यो छोड्न म नचाहने म बाध्य भएर छोड्न चाहिँ परेको हुँदा मैले आज यो पत्रकार सम्मेलन गरेको हुँ। अब तपाईँलाई जिज्ञासा होला किन मैले यो छोड्दैछु, किन मैले यस्तो गर्दैछु, यत्रो वर्ष खेलेको मान्छे अस्ति हालै एसियन गेम खेलेर आएर कन्टिन्यू सबै नेसनल गेम खेलेर म अस्ति भर्खर 8 साउथ एसियन च्याम्पियनसिप पनि खेलेर आएँ, त्यहाँ पनि म गोल्ड मेडलले थिएँ। त्यहाँबाट आएर म अझै विभिन्न मेरो म त 10औं राष्ट्रिय खेल खेल्नलाई नै फेरि नेपाल फर्केको थिएँ। सबै कुरा हुँदाहुँदै मैले किन छोड्नु पर्यो भन्ने कुरा तपाईँहरूलाई फिल होला। एकदमै मलाई यो कुरा भनिरहँदा पनि मलाई एकदमै यो कुरा भनिरहँदा मलाई समय समयमा मलाई एकदमै मलाई मनमा पिन्च हुन्छ यो कुरा होइन। म मेरो खेल इच्छा लाएर छोडेको होइन, म मेरो खेलको मा मलाई भएको अलिकति यो चित्त नबुझाइ मलाई एकदमै मेरो खेलबाट चित्त दुखेर चाहिँ म अब यो कुरा छोड्न लागेको। मलाई मेरो खेलबाट चित्त दुखेको होइन कि मेरो खेलमा आबद्ध भएको जति पनि यो हाम्रो करातेलाई चलाइरहेको पदाधिकारीहरू छन्, यो कुराहरूबाट चाहिँ म अलिकति डिससेटिस्फाइड भएर चाहिँ म यो स्पोर्ट्सलाई छोड्न लागेको हुँ। अब
कारण पनि भनिदिनुहोस् न तपाईँ किन, के कारणले?
कारण खासै यसको कारणै के हो मलाई पनि थाहा छैन, म पनि अचम्म परेको छु किन यस्तो मलाई यस्तो किन भयो भन्ने कुरा म अचम्म परेको छु। केही समय अगाडिबाट यो कुरालाई सुरु गर्नु पर्दाखेरि 19औं एसियन गेम खेल्न जाँदाखेरि यहाँ हामी क्लोज क्याम्पमा थियौँ, सबै कुरा नर्मलै थियो। मलाई त्यो कुरा त्यो टाइमसम्म मलाई केही पनि फिल पनि भएको थिएन, मलाई रियलाइज पनि भएको थिएन। मेरो स्पोर्ट्स लाइफ राम्रै गइरहेको थियो, मेरो आफ्नो व्यवसायिक मेरो घराइसी कुरा पनि राम्रै गइरहेको थियो, सबै कुरा ठिकै थियो। र एसियन गेममा मैले पनि 3 फाइट खेलेको हुँ एसियन गेममा। त्यो 3 फाइट खेल्दाखेरि मलाई जसरी हाम्रो कराते महासङ्घको अध्यक्षले मलाई बारम्बार फोन गरेर चाहिँ मेरो अब अर्को फाइट हुन लाग्यो, उहाँले मलाई गुड लक विस गर्नुहुन्थ्यो, फेरि एकछिनमा अर्को फाइट हुन लाग्यो, फेरि गुड लक विस गर्नुहुन्थ्यो। त्यो कुराले म यति एक्साइटेड थिएँ कि अब म स्टिल यो स्पोर्ट्सलाई चाहिँ अब अझै म लङ टाइमसम्म लैजान्छु, म टाढासम्म यसलाई खेल्छु भन्ने मेरो विचार थियो। अनि एसियन गेम खेलेँ, मेरो त्यहाँ मेडल आएन, मैले त्यहाँ ल्याउन सकिनँ। त्यहाँबाट फर्किसकेपछि यहाँ नेपाल आएँ म। नेपाल आइसकेपछि अलिकति कस्तो कस्तो काहीँ कतै इग्नोर फिल भएको कि जस्तो मलाई महसुस चाहिँ भइरहेको थियो। तर मलाई कस्तो फिल भएको थियो भने सायद मैले मेडल ल्याउन सकिनँ, करातेबाट अरू कसैले मेडल, हाम्रो एरिकाले मेडल त्यहाँ ल्याएको थियो, त्यही भएर सायद अब उसलाई प्रायोरिटाइज गर्नु त स्वाभाविक हो, यो नर्मल ह्युमन नेचर होला भनेर मैले फिल गरेँ। तर पछि यही हाम्रो एनएसजिएफ पल्सर स्पोर्ट्स अवार्डको जुन नोमिनेसनमा म परेँ पिपुल्स चोइस अवार्डमा, त्यो पढ्दाखेरि हरेक वर्ष देखेर आएको सबै कुनै पनि स्पोर्ट्सको खेलाडीहरू स्पोर्ट्स अवार्डमा पर्छ भने त्यहाँ आफ्नो कराते आफ्नो फेडरेसन आफ्नो सङ्घले त सपोर्ट गर्छ नि। अनि मैले फेरि अब म त्यहाँ हुँदाखेरि अब हाम्रो भलिबलको थियो, टेबल टेनिसको थियो, फुटबलको थियो, सबै सङ्घले चाहिँ कति मजाले आफ्नो प्लेयरलाई चाहिँ प्रमोट गरिरहेको थियो। त्यो कुरा मैले नपाइरहँदा मलाई सायद मैले नभनेर भएको हो कि जस्तो मलाई महसुस भयो। अनि मैले युवराज गुरुलाई भेटेर पनि भनेँ, उहाँलाई अरू विभिन्न मान्छेहरूलाई पनि भनेँ। भन्दाखेरि हुन्छ म यो कुरालाई म्यासेज फ्लो गरिदिउँला, यस्तो गरिदिउँला, उस्तो गरिदिउँला भन्ने खालको कुरा भयो। त्यो बेला पनि के पनि गर्नु भएन। र जब स्पोर्ट्स अवार्ड आउनु एक दिन कि दुई दिन अगाडि चाहिँ के पनि सङ्घबाट नभएको हुनाले मलाई अलिकति नमजा जस्तो भइरहेको थियो। मैले फेरि कहीँ कतैबाट के सुनेँ भने युवराज गुरुले मलाई पनि भन्नुभएको थियो यसरी, पढ्नु त तँभन्दा त एरिका पढ्नुपर्ने होइन, एरिकाले त यत्रो ठुलो एचिभमेन्ट ल्याएछ भन्नुभयो। अब यो त म सायद 80 सालको स्पोर्ट्स अवार्डमा परेको थिएँ, त्यो त 79 सालको एचिभमेन्ट हेरेर राख्ने स्पोर्ट्स अवार्ड हो नि त। अब यसमा अब उहाँको कुरा सुन्दाखेरि व्यक्तिगत चिनजान भएर तँलाई राख्यो कि क्या हो भन्ने खालको जस्तो उहाँको कुरा सुन्दा म त अचम्म भएँ क्या। मेरो त एकदमै त्यो भन्नु बित्तिकै अब मैले के जवाब, मैले न कोहीसँग कुरा गरेँ, म स्पोर्ट यो पल्सर स्पोर्ट्स अवार्डमा परेको मलाई नै थाहा थिएन, मैले पछि थाहा पाएको। त्यो कुरा भन्नु भइसकेपछि अब मेरो त उहाँलाई मैले के जवाब दिने मैले जानिनँ, मैले हाँसेर टार्दिएँ त्यो कुरालाई। अब के जवाब दिने त, अब त्यहाँ जवाब दिने कुरै थिएन। अनि म त्यतिकैमा त्यो कुरा सक्यो। अनि त्यसपछि उहाँले के पनि गर्नु भएन। मैले यो स्पोर्ट्स अवार्डमा मैले मेरो कराते फ्यामिलीबाट मैले खासै के पनि पाइनँ। मलाई बरु अरू चिनजान मेरो करातेको मान्छेहरूबाट मैले माया पाएँ, त्यहाँबाट मैले अलिअलि भोट पाएँ, अरू केही पनि मैले गरिनँ। यो कुरामा मलाई त्यति मन दुखाइ पनि थिएन। त्यसपछि एसियन गेम खेल्दा खेल्दै मैले चाहिँ म एसियन गेम खेलेर गइसकेपछि म केही समय चाहिँ अलिकति म ब्रेक लिन्छु होला, मेरो पारिवारिक काम छ भनेर मैले मेरो कोचलाई पनि भनेर आइरहेको थिएँ त्यो बेला है। त्यो बेला कुशल दाई हाम्रो कोच हुनुहुन्थ्यो, उहाँलाई पनि मैले भनिरहेको थिएँ मेरो पारिवारिक काम छ, म चाहिँ केही समयको लागि चाहिँ ब्रेक लिन्छु होला भनेर मैले भनेको थिएँ। त्यो भनेर यहाँ नेपाल आएँ, स्पोर्ट्स अवार्ड भयो। त्यो सकिसकेपछि यहाँ 7 साउथ एसियन च्याम्पियनसिप गेम भएको थियो, तपाईँलाई थाहा छ भने त्यो बेला 7 साउथ एसियन च्याम्पियनसिप गेम भएको थियो। अनि त्यो गेममा मैले खेलिनँ, मैले सेलेक्सन पनि खेलिनँ, मैले त्यो गेममा पार्टिसिपेट पनि गरेँ। अनि त्यो गर्दै गर्दा मलाई युवराज लामा गुरुले फेरि त्यो बेला पनि एकचोटि के हो त ठुलो भइस् त, मतलब अब यो गेमै खेल्नु नपर्ने, तँलाई यो गेम सानो लाग्यो भनेर भन्नुभयो। मैले त्यस्तो होइन गुरु, म मेरो पारिवारिक काम छ, म भ्याउँदिनँ म भनेर मैले पहिलादेखि नै उहाँलाई पनि भनेको थिएँ। जस मैले कोच, मेरो नजिक त कोच थियो, मैले कोचलाई भने, अरूलाई मलाई त्यति कोचलाई भनेको मलाई याद छैन। त्यो भए तापनि अनि त्यो गेम पनि खेलिनँ मैले। त्यो गेम नखेल्ने बित्तिकै मिसन 2026 भनेर नयाँ क्लोज क्याम्प सुरु भयो, ट्रेनिङ क्याम्प सुरु भयो। त्यो ट्रेनिङ क्याम्प हुँदाखेरि मलाई राखिएन। अब मलाई पनि त्यो कुरा नर्मलै फिल भइरहेको थियो, किनभने 7 साउथ एसियन च्याम्पियनसिपको गोल्ड मेडलिस्टलाई त्यहाँ राखेर गर्ने भन्ने कुरा भएको थियो, त्यही हिसाबले गरियो होला भनेर मैले सोचेँ। त्यो कुरामा मलाई इस्यु पनि थिएन। त्यसपछि मैले त्यो नभइसकेपछि मैले आफै अब म त त्यसपछि म अमेरिका गेम खेल्न जान लाग्थेँ। त्यसमा अमेरिका गेम खेल्न जानलाई अब मलाई त ट्रेनिङ गर्ने प्लेटफर्म चाहियो, मलाई त पार्टनर चाहियो, म एक्लै ट्रेनिङ गरेर त गर्न सक्दिनँ। अनि मैले कराते महासङ्घमा आफै निवेदन दिएर, अब सायद मैले त्यसरी निवेदन दिएर त मलाई ट्रेनिङमा राख्नु भन्नुपर्ने आवश्यक पनि थिएन होला। म यत्रो वर्षदेखि खेलिरहेको मान्छे, म यत्रो वर्ष यो आफ्नो प्लेटफर्मलाई जोगाएर बसेको मान्छे, मैले निवेदन दिएर जानु पर्दैन थियो होला। मैले एक वचन बोलेको हिसाबले मलाई ट्रेनिङ गराउनु पर्थ्यो होला, तर मैले निवेदन दिएर मलाई ट्रेनिङमा पनि राख्नुभयो। मैले ट्रेनिङ पनि गरेँ। ट्रेनिङ सकाएर म अमेरिका, म कुशल दाई, एरिका, हाम्रो दिपक गुरु, हामी सबैजना अमेरिका गएर गेम खेलेर नै आयौँ। त्यो बेलासम्म पनि मलाई त्यस्तो केही फिल भएको थिएन। अनि आयौँ, ट्रेनिङ गऱ्यौँ, हरेक कुरा मलाई नर्मली फिल भइरहेको थियो। मलाई त्यस्तो खासै अरू मैले फिल त मलाई मनमा नै भित्र भएको थियो, तर मैले एक्सप्रेस गर्नुपर्ने आवश्यक छ जस्तो मलाई फिल चाहिँ भएको थिएन कि। अनि त्यो सकेर आएँ, त्यसपछि नेपाल फर्केँ म। अनि त्यसपछि अनि भुटानको लागि 56औँ राष्ट्रिय खेल भयो, 56औँ राष्ट्रिय कराते च्याम्पियनसिप भयो। त्यो गेमबाट जितेको सबै गोल्ड मेडलिस्टलाई चाहिँ भुटानमा गेम खेलाउन लैजाने भन्ने कुरा भइसकेको थियो र त्यो गेममा म फर्स्ट पनि भएँ, म भुटानको लागि सेलेक्ट पनि भएँ। सेलेक्ट भइसकेपछि केही समय चाहिँ हामीलाई भुटान लग्नु अगाडि ट्रेनिङ गर्नलाई ट्रेनिङ सुरु भएन। अनि ट्रेनिङ सुरु नहुँदाखेरि त्यो पहिला मिसन 26को टिम त ट्रेनिङ गरि नै रहेको थियो। त्यो टिमबाट दुईजना खेलाडी चाहिँ अनडिसिप्लिन भनेर चाहिँ त्यो टिमबाट निकालियो क्या, त्यो जुन पहिला राखेको क्याम्पबाट एक डेढ महिनाको बिचकै कुरा हो यो, रेगुलर ट्रेनिङ भएन के भएन भनेर निकालियो। त्यो हुँदाखेरि अब त म त नेसनल सेलेक्सन गरेर पनि आइसकेँ, म त नेसनल टिममा पर्ने, मेरो त अब फेरि क्वालिफिकेसन, म फेरि क्वालिफाइड भएँ नि त। म अगाडि पनि क्वालिफाइड नहुनु त ममा केही पनि रिजन थिएन। म तपाईँहरू मेरो हिस्ट्री हेर्नुहोस्, अहिलेसम्म खेलिरहेको गेममा म कहिले पनि हारेर मलाई कसैले लबिङ गरेर मलाई टिममा राखेको त होइन नि, म त आफै जितेर आएको खेलाडी हो नि त। र त्यो हुँदाखेरि पनि फेरि अब दुईजना खेलाडी निकाल्यो, मलाई अलिकति एक्सपेक्टेसन चाहिँ मलाई फेरि अब टिममा फेरि रिजोइन गराउनु हुन्छ कि जस्तो फिल भयो। त्यो गेम सेलेक्सन सकिसकेपछि फेरि टिममा त अर्को नयाँ दुईजना खेलाडी राख्नुभयो, त्यसमा पनि मेरो केही इस्यु थिएन, किनभने सायद अब केही कुरा नै होला नि त मलाई नराख्नु खोजेको भन्ने मलाई महसुस भयो। मैले त्यो कुरालाई पनि मैले धेरै इस्यु मानिनँ। त्यसपछि त्यो 2026को चलिरहेको थियो, भुटानको सिलेक्टेड टिम एक ठाउँमा थियो, अब सबै टिमलाई एकैचोटि ट्रेनिङ गर्न बोलाउने भनेर भन्नुभयो। अफिसियली पेपर नआएको हुनाले हामीले पुलिस क्लबबाट ट्रेनिङ गर्न नजानु भन्नुभयो। त्यो हिसाबले ट्रेनिङ पनि गर्न गइएन। म नजाँदा जाँदै पछि मबाट हारेको खेलाडीलाई टिममा बोलाएर फेरि ट्रेनिङ गराउनु भयो। त्यो कुरा त त्यहाँ हेर्दा कसैलाई केही कुराले त्यो कुराले इम्प्याक्ट परेको थिएन होला। त्यहाँ 70-80 जना खेलाडी थियौँ हामी, तर त्यो कुराले डाइरेक्ट इम्प्याक्ट चाहिँ मलाई परेको थियो कि म ग्रुपमा हेर्छु भुटान जाने सबै खेलाडीले पासपोर्टको फोटो पठाउनु, एउटा आफ्नो अटो साइज फोटो पठाउनु भन्छ, त्यो भाइले त्यो फोटो पठाउँछ त्यहाँ त्यो मेसेन्जरमा। अब मलाई अब त्यो कुराले मलाई भित्रभित्रै हिट गरिरहेको थियो, मैले कसलाई भन्ने मैले भन्न पनि सकिनँ क्या त्यो टाइममा। अनि भुटानको अनि त्यसपछि विभागमा चिठी पठायो, विभागले ट्रेनिङको लागि जानु भन्यो। म एक दिन ट्रेनिङ पनि गइनँ, एक दुई दिन। मलाई एकदमै त्यो कुराले मनमा हिट भइरहेको थियो। अब सबै फर्स्ट भएको खेलाडीलाई भुटान लैजाने, भुटान लगेर त्यो फर्स्ट भएको टिम मध्येमा चाहिँ हाम्रो टिम इभेन्ट हुन्छ, टिम फाइटमा चाहिँ त्यो फर्स्टहरू मध्येलाई खेलाउने भन्ने कुरा भएको थियो। त्यो भाइलाई टिम फाइटमा खेलाउने भन्नुभयो। म त कुरा क्लियरै भएन, म एक दिन ट्रेनिङ पनि गइनँ। मलाई अनि क्लबबाट फोन गर्नुभयो र जाऊ भनेर गाली गर्नुभयो, मतलब मलाई भन्नुभयो। म गएँ पनि ट्रेनिङ गरेँ। म त्यो टिममा सबैभन्दा पुरानो खेलाडी नै मै छु अहिले, मै थिएँ त्यो बेला। मैले सबै टिमलाई ह्यान्डल पनि गर्थेँ, हरेक कुरा गर्थेँ, सबै कुरा भयो। अनि त्यसपछि त्यहाँ ट्रेनिङ गर्दै गएँ। मेरो मनमा त्यो क्वेसन एभ्री टाइम भइरहेको थियो। त्यो भाइले पनि मलाई फेरि सोधे एकचोटि, दाइ तपाईँले टिम फाइट खेल्नु हुँदैन भने चाहिँ म टिम फाइटमा खेल्छु, तपाईँ छोडिदिनु हुन्छ मेरोलाई भनेर भन्यो क्या त्यो भाइले। अनि किन मैले त्यो गर्न आवश्यक छ र भनेर मैले उसलाई सोधेँ। अनि उसले त्यस्तै कुरा गर्यो। म चाहिँ खेल्छु होला, तिमी त्यस्तो नसोच, तिमी क्लियर भइरहेको भने तापनि त्यो भाइ त भुटान आयो हामीसँग गेम खेल्नु। म भुटान जाँदा जाँदै हामी यहाँबाट बसमा गएको, म अलिक बिरामी भएँ कि यो हामी बसमा ट्राभल गरेको पसिना थियो, हरेक कुरा थियो। बसमा हिँड्दाखेरि म आज गएर भोलि गेम खेल्दा म एकदमै बिरामी भएँ। म आज मेरो गेम थियो, म बिहान 101 102 ज्वरो थियो। अब मेरो गेम भोलि छ, म आजबाट बिरामी हुन थालेँ। बिहान त 101 102 भयो, म ज्वरोले उठ्नै सकिनँ। अब त्यो दिन गेम त खेल्न जानु पऱ्यो, आइसक्यो। त्यो दिन उठ्यो, गेम खेल्न गयो। म गेम खेलेर जितेँ पनि, मैले राम्रो फाइट पर्फर्म गर्न सकिनँ होला, तर म जितेँ, म गोल्ड मेडलै भएँ म त्यो दिन पनि। त्यो पछि अब टिम फाइटको लागि फेरि इभेन्ट सुरु हुने भयो। टिम फाइटको लागि म थिएँ, अरू सबै खेलाडी थियो। मैले दुई फाइट खेलेँ टिम फाइटमा, एउटा फाइट म जितेँ, अर्को फाइटमा म हार्न पुगेँ। नसकिसकेको थिएँ। बिहानको 10 बजीदेखि फाइट खेलिरहेको, बेलुकाको 5 बजिसकेको थियो। म ज्वरो आइरहेको मान्छे, आँखा खोल्न गाह्रो भइसकेको थियो, पोलिसकेको थियो, हरेक कुरा भयो। म हारेँ त्यो बेला। एउटा आफ्नो पर्सनल इभेन्टमा म गोल्ड मेडलै भएँ, टिम फाइटमा एउटा फाइट जितेर म अर्को फाइटमा चाहिँ हार्न पुगेँ। त्यो हुँदाखेरि पछि लास्टमा मेडल सेरेमनी भयो, हरेक कुरा भयो। मलाई त युवराज लामा गुरुले मेडल लाउँदाखेरि जित्नु त जितिस्, तर खासै राम्रो चाहिँ खेलिनस् तैँले भन्नुभयो क्या। अगाडिदेखि मलाई बारम्बार कुनै न कुनै कुरामा हिट गर्नु भएको छ, हिट गर्नु भएको छ, हिट गर्नु भएको छ, फेरि यहाँ पनि यस्तो भन्नुभयो। म एकदमै निराश भएँ त्यो दिन। अब कसलाई मैले भन्ने यो कुरा, मैले मेरो न स्पोर्ट्सको कोही साथीलाई सेयर गर्न सक्थेँ, न घर फ्यामिलीलाई सेयर गर्न सक्थेँ। मलाई एकदमै त्यो कुराले हिट भइरहेको थियो। त्यही पनि ठिकै छ, अब भइहाल्यो, अब मैले राम्रो खेलिनँ, सायद अनसेटिस्फाइड हुनुभयो होला, it's fine भनेर त्यहाँबाट म गाडीमा नै आउन सकिनँ। म पछि फ्लाइटमा फर्केँ, उहाँहरू सबैजना गाडीमा फर्किनु भयो। म नेपाल आएँ। केही समय त्यसको फेरि एक डेढ हप्तापछि त्यो बेला इन्डोर एसियन गेम थाइल्यान्डमा हुन लागेको थियो। इन्डोर एसियन गेमको लागि नेम लिस्ट रेडी भयो। त्यो बेला नेम लिस्ट कसरी रेडी भयो? सबै भुटानमा खेलेको गोल्ड मेडलिस्ट मध्येमा सिनियर टिमको सेलेक्टेड खेलाडीले जाने भन्नुभयो। ठिकै छ, अब त परियो नि त, अब त के छ र, अब त गेम पनि जित्यो, सबै कुरा भयो भन्ने जस्तो भयो। फेरि इन्डोर एसियन गेमको लागि मेरो नाममा मसँग हारेको अर्को भाइको नाम राखिदिनु भयो। म त फेरि सक भएँ। अब चाहिँ म क्वेसनै गर्छु भन्ने सोचले चाहिँ म पनि रेडी भएँ। अब यो अति भयो, हरेक कुराबाट यस्तो किन मलाई कट अफ गर्नु भएको जस्तो मलाई महसुस भइरहेको थियो। म गर्छु भनेर सोचेँ। अनि त्यो गर्नु अगाडि अनि त्यो मलाई त्यसमा पनि इन्डोर एसियन गेममा पनि राख्नु भएन। अब सपोज ल त्यहाँ त्यो इन्डोर एसियन गेममा हाम्रो विभिन्न वेट विधा हुन्छ, मेरो वेट विधा नै नलगेको भए मलाई अझै प्रब्लम हुँदैन थियो होला, सायद मलाई लग्नु भएन अर्को वेट लग्नु भयो भन्ने मेरो फिलिङ्स हुन्थ्यो होला। तर मेरै वेट लगाएको छ, मेरो वेटमा अर्को खेलाडी छ। त्यो कुराले पनि म एकदमै स्याटर्ड भएँ। अनि म ठ्याक्कै बाटै बाटो हिँडिरहेको थिएँ, अनि राष्ट्रिय टिम तयारीमा ठ्याक्क म पुगेँ। त्यो बेला ठ्याक्क हाम्रो त्यहाँ दिपक श्रेष्ठ गुरु पनि भेट्नुभयो। म त्यो बेला नामको टिम लिस्ट त्यहाँ थियो, अनि मैले सोधेँ मलाई किन नराखेको रहेछ गुरु, यत्रो वर्ष खेलेँ यत्रो गरेँ केही त भएको छैन जस्तो, मैले केही गल्ती त गरेको छुइनँ जस्तो, मेरो ठाउँमा त अर्कोको नाम राखेको छ भनेको। त्यही दिन कस्तो संजोग जुऱ्यो कि ठ्याक्कै युवराज गुरुले त्यहीँ फोन गर्नुभयो, युवराज लामा गुरुले त्यहीँ फोन गर्नुभयो, म त्यहीँ हेरेँ। अनि त्यो के नामको लिस्ट सिस्टको कुरा भइरहेको थियो, यो यो पठाएको छ, यस्तो यस्तो भन्नुभयो। उहाँले आफै फेरि कुरा निकालेर के भन्नुभयो भने त्यो हेभी वेटको केटा छ नि त्यो के अरे त्यो विप्लव, त्यसले चाहिँ यसपालि खासै राम्रो गेम खेल्न, अब त्यसको अलि एज पनि हुन थालिसक्यो, अब त्यसको सट्टा चाहिँ यो नयाँ खेलाडी राख्नुपर्छ, यिनीहरू गर्न सक्छ, यो खेलाडी राख्नुपर्छ भनेर मेरो अगाडि नै भन्नुभयो। म कुरा गर्न जानलाई आँटिसकेका मान्छे, म त्यो सुनिसकेपछि मलाई कुरा गर्नु एक थोपो पनि मन लागेन, एक थोपो पनि मनै लागेन। मैले त्यसपछि कुरा पनि गर्न चाहिनँ। म त्यसपछि मसँग अमेरिकाको भिजा थियो, मसँग अस्ट्रेलियाको भिजा थियो, मलाई यहाँ नेपाली गेम खेलेर बस्नुपर्ने, म आफ्नै व्यवसाय गरेर बसिरहेको मान्छे, म यो स्पोर्ट्सलाई मेरो हबीको हिसाबले म इन्जोय गरिरहेको मान्छे हो कि म अरू कोही, म यो कुरालाई बाध्य भएर खेल्न खोजेको अथवा धेरै अरू कोही रिजन होइन, म हबी हो, म इच्छा गरेर खेलेको कुरा। यो चिजलाई मैले अब एकदमै मलाई पिन्च भयो यो कुराले, मलाई एकदमै चित्त दुख्यो त्यो कुरा सुन्दाखेरि। आफै त्यही छ, आफ्नै अगाडि त्यस्तो कुरा भनेपछि मलाई एकदमै चित्त दुखेर म अस्ट्रेलिया गएँ। म जानु अगाडि मैले दावा गुरुलाई भेटेर पनि भनेर गएको थिएँ, दावा गुरु म केही समयको लागि अस्ट्रेलिया जाँदैछु, अब म केही समय अलिक रेस्ट गर्छु, म 1-1.5 महिना बसेर आउँछु भनेर म गएँ, अस्ट्रेलिया गएँ। अस्ट्रेलिया गइसकेपछि पनि त्यहाँबाट मैले खबरै गरेर गएको थिएँ, चाइनाको एसियन गेममा पनि हामी सबैलाई लग्ने कुरा भएको रहेछ। अब त्यो कुरामा नि मलाई केही इन्फर्म थिएन, सबैजना खेलाडीहरू गयो, खेल्यो, आयो। त्यो देख्दाखेरि मलाई फेरि त्यो बेला कति नमजा भएको थियो। हुन त अब त्यो कुरा मैले भनेर आवश्यक के रस पनि छैन, किनभने त्यो बेला म देशमै थिइनँ, म बाहिर थिएँ। मलाई इन्फर्म पनि गर्नु भएन होला, लग्नु भयो होला, खेलाउनु भयो होला, ल्याउनु भयो होला, त्यो कुरा केही पनि फरक छैन। त्यसपछि अस्ट्रेलिया, म फेरि अस्ट्रेलियाबाट फर्केँ। फेरि अनि त्यसपछि त्यही मिसन 2026 को पहिलो टिम क्याम्प, आर्थिक वर्ष सकेर पहिलो क्याम्प सक्यो, दोस्रो क्याम्प फेरि सुरु भयो। दोस्रो क्याम्प सुरु हुँदा चाहिँ त्यसमा चाहिँ के प्रोटोकल थियो भने त्यो टिममा राखेको भुटानमा जितेको सबै गोल्ड मेडलिस्टलाई चाहिँ यो 2026 को नेक्स्ट क्याम्पमा राख्ने भन्ने कुरो भयो। अब त म नेपालमा पनि छु, मैले भुटान गेम खेलेर आएर अरू कुनै इम्पोर्टेन्ट गेम मिस पनि गरेको छैन, नेसनल गेम पनि जितेको, म सबै कुराले क्वालिफाइड थिएँ, म हारेको पनि थिइनँ। फेरि नेम लिस्ट आयो, फेरि मेरो नाम आएन, फेरि अर्को खेलाडी आयो, म त सक भयो यो कुराले फेरि पनि। त्यसपछि सिङ्गापुर च्याम्पियनसिपको लागि पनि नेम लिस्ट रेडी भयो, त्यसमा पनि मेरो नाम छैन, त्यसमा पनि मेरो सट्टा अर्को त्यही भाइको नाम छ, म त अचम्मै पऱ्यो त्यसमा पनि। अब ल ठिक छ, क्लोज क्याम्प पनि राख्नुभयो, आफ्नो हिसाब महासङ्घले आफ्नो के हिसाबले निर्णय गरेर राख्नुभयो, त्यो सायद के सोचेरै गर्नुभयो होला, त्यो कुराले मलाई समस्या थिएन। सिङ्गापुर च्याम्पियनसिप खेल्न लैजाने हो भने त्यो कुरामा सेलेक्सन पनि भएन, सेलेक्सन पनि गराउनु भएन, आफ्नो नाम को को खेलाडीलाई पाए भयो त्यो त्यसको नाम राखेर लग्नुभयो। अब मैले त गर्न सक्ने कुरा के पनि भएन, म एकदमै ब्रेक भएँ। मलाई यो कुरा अब मलाई एकदमै फ्रस्ट्रेटेड फिल भयो। अब मलाई क्वेसन पनि गर्नु मन लागेन, के पनि मन लागेन। मैले त्यसपछि सिधै खेलकुद मन्त्रालयमा चिठी लेखेर गएर यो यो खेलको लागि यस्तो यस्तो खेलाडी लग्दैछन्, बिना सेलेक्सन लग्दैछ, मैले यो खेलमा सहभागी हुनलाई कि सेलेक्सन प्रक्रिया लग्नु पऱ्यो, नभएदेखि मलाई यो खेलमा सहभागी हुनलाई यहाँबाट चाहिँ ध्यान आकर्षण हुनु पऱ्यो भनेर म मन्त्रालयमा गएँ। मलाई मन्त्रालयसँग 4 दिन 5 दिन मलाई यता कहिले भोलि 2 बजे आउनु भन्ने, भोलि के आउनु भन्ने, कहिले अब खेलाडीहरूलाई म जान दिन्न भन्नुहुन्छ, फेरि कहिले कागज भित्तामा रोकिदिन्छु भन्नुहुन्छ, के भने के भने, म त कन्फ्युजै भएँ त्यो भनेको कुरामा। 4-5 दिन त म यस्तो कन्फ्युज भएँ कि मलाई त दिक्कै लागेपछि ए ल भयो, मलाई केही गर्नु नै छैन, अब के हो खेलेर के भयो त, यत्रो वर्ष खेलेर के भयो, मैले नाम पाएँ, स्पोर्ट्सबाट पाउने मैले सेटिस्फ्याक्सन पाएँ, मेरो गार्जेनले नै मलाई मान्दैन भने म यो स्पोर्ट्समा बसिराख्नु मलाई आवश्यकै छैन भनेर म मन्त्रालयबाट त्यो पेपर पनि त्यहीँ छोडेर त्यो म निस्किँदै त्यहाँबाट म फर्केँ। त्यसपछि मलाई मतलबै थिएन, म अब आनन्द बस्छु, अब म स्पोर्ट्समा अब जानै जाँदिनँ, म जानै नगइसकेपछि त मलाई राख्यो नराख्यो, मलाई गर्यो नगर्यो, मलाई चित्त दुखै हुँदैन नि त भनेर म सबै कुरा छोडेर आएँ। मेरो दिमागले पो त्यो भन्यो, मनले त मेरो त्यो मानेको थिएन। घर मलाई एकदमै धेरै क्वेसन मैले आफूले आफूले गर्न थालेँ, धेरै कुराहरू गर्न थालेँ, मलाई किन यस्तो भयो त, मैले के रङ गरेको छु त, मैले के रङ गरेँ भने त मलाई यस्तो हुन्छ होला, अथवा मबाट मैले हारेर म जबरजस्ती जान खोजेको त होइन, मैले सायद केही अनडिसिप्लिन काम गरेँ कि भनेर मैले आफूले आफूलाई धेरै मैले फिल गरेँ क्या। मैले हेरेँ त्यस्तो एक्टिभिटी त मबाट भएको छैन होला, त्यस्तो के भएको छ भने उहाँले पनि मलाई आएर क्लियरली भन्नु सक्नुपर्छ। अहिले पनि लेट भएको छैन, मबाट केही गल्ती भयो भन्नु, म त्यो एडमिट गर्नु म रेडी छु। त्यसपछि मैले सोचेँ सोचेँ सोचेँ, मलाई पछि लास्टमा गएर के महसुस भयो भने म यो स्पोर्ट्समा मलाई प्रोडक्सन मेरो म यो खेलमा मलाई जन्माउनु भएको, मलाई यो खेलमा आबद्ध गराएर मलाई यो खेलमा जन्माउनु भएको मेरो गुरु विनोद शाक्य गुबाजु, उहाँले मलाई फर्स्टमा स्टार्टिङ ट्रेनिङ गराएर नेसनल टिमसम्म उहाँले मलाई पुऱ्याउनु भएको। त्यो बेला सायद लगभग 14-15 को कुरा होला। त्यसपछि म नेसनल टिममा भइसकेपछि म दिपक गुरुसँग आबद्ध भएको। दिपक गुरुसँग आबद्ध हुँदाहुँदै म लगनखेल डोजोमा पनि आबद्ध भएँ। हाम्रो ठाउँ एउटै, म पनि ललितपुरको, उहाँ पनि ललितपुरको। म लगनखेल डोजोमा आबद्ध, उहाँ पनि लगनखेल डोजोमा आबद्ध। 2015-16देखि सायद अहिलेसम्म आउँदा लगभग 10 वर्ष म उहाँसँग बसेर राष्ट्रिय टिममा ट्रेनिङ गरिरहेको मान्छे, मेरो उहाँसँग अलिकति अट्याचमेन्ट हुनु, नजिक हुनु स्वाभाविक हो। उहाँको अस्ति लास्ट केही समय अगाडि अलिकति केही द्वन्द्व भयो होला, के होला, त्यो आफ्नो ठाउँमा छ, मलाई त्योसँग केही सरोकारको कुरा पनि थिएन। पछि मैले फिल गर्दै जाँदाखेरि त्यो कुराले चाहिँ मलाई अलिकति कट अफ बाइपास गरे हो कि जस्तो मलाई महसुस हुँदै आयो क्या। उहाँलाई पनि कराते महासङ्घबाट के के कारबाही सारबाही के के गर्नुभएको थियो, त्यहाँदेखि त्यो एसियन गेमको टाइममै त्यो सबै भएको थियो र त्यसपछि नै म उहाँसँग मिलेको हुनाले चाहिँ उहाँसँग म नजिक भएको हिसाबले चाहिँ मलाई कट अफ गर्दै कट अफ गर्दै लग्यो हो कि क्या हो भन्ने कुरा चाहिँ मलाई महसुस भयो। उहाँहरूको आफ्नो व्यक्तिगत झगडा होला के होला, त्यो मलाई सरोकारको कुरै भएन नि। त्यो मलाई, म त खेल्ने खेलाडी हो, त्यो कुरा लिएर म ट्रेनिङमा के दायाँ बायाँ गरे भए, त्यो कुराले के भइरहेको भए मलाई गर्नु पनि स्वाभाविक हुन्थ्यो होला। त्यो कुरामा म उहाँसँग मिल्छु भनेर मलाई कट अफ गरेको एकदमै मैले यो फिल गरेको कुरा हो। त्यो कुराले मलाई एकदमै पछिल्लो समय मैले सोचिरहँदा त्यही हो कि भन्ने जस्तो चाहिँ मलाई एकदमै महसुस भयो। अब त्यो हुँदै गइसकेपछि बारम्बार यसरी कट अफ गर्दै गर्दै जाँदा मैले उहाँलाई पनि एकचोटि भेटेर पनि भनेँ, यस्तो हो कि क्या हो गुरु, तपाईँसँग नजिकिएर तपाईँलाई त अहिले करातेले यस्तो गरिरहेछ, मलाई पनि त्यही गर्नु खोजे हो कि क्या हो भनेर सोद्धा खोज्दा त्यस्तो होइन होला, त्यस्तो नसोच भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि सबै कुरा यस्तो भइसकेपछि म अब मौन बस्छु, म के पनि गर्दिनँ, यो कुरा सबै भइसकेपछि मैले एक दिन फेरि युवराज लामा गुरुको पोस्ट देखेँ फेसबुकमा। उहाँ त फेसबुकमा बारम्बार पोस्ट गरिराख्नु भएको हुन्छ, के के लेख्नुहुन्छ, के के लेख्नुहुन्छ। म त मलाई यति उहाँसँग म फेसबुकमा भेट्नु मलाई एकदमै एकदमै उहाँको एउटा पोस्ट देखेर यस्तो इरिटेसन भयो कि त्यो सिङ्गापुर गएर आएको खेलमा चाहिँ के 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 भयो, बजेट सजेटको के के लेखिराख्नु भएको थियो उहाँले। मलाई एकदमै त्यो कुरामा चित्त दुख्यो, मैले कमेन्ट गरिदिएँ, तपाईँहरू परिषदबाट पैसा निकाल्ने सबै गर्ने, अनि गेम खेलाउनु जाने बेला चाहिँ हरेकचोटि खेलाडीसँग पैसा लिएर जाने, अनि आफ्नो नजिकको नाते दातेलाई चाहिँ अफिसियल बनाएर लैजाने, यसरी चाहिँ सधैँ कराते टिक्छ, यसरी नै कराते चल्छ। तपाईँ नयाँ चेन्ज ल्याउँछु भनेर आउनुभएको मान्छे यही हो त चेन्ज भनेर मैले कमेन्ट गरेँ। उहाँले मलाई पानाका पाना मेसेज पठाउनु भयो फेसबुकमा, मैले पनि रिप्लाई गरेँ उहाँलाई, जहाँसम्म सक्छ जेसम्म सक्छ मैले पनि रिप्लाई गरेँ। मेरो बुवाभन्दा उमेर भएको मान्छेलाई मैले फेस गरेर म भन्न सक्दिनँ, उहाँले मलाई केही कुरा जवाब गर्नु दिनुभयो भने म बोल्न सक्दिनँ। तर मैले फेसबुकमा उहाँले मलाई मेसेज गर्नुभयो, मैले पनि उहाँलाई केही त्यस्तो अराजक तरिकाले केही पनि भनिनँ। मैले मलाई चित्त नबुझेको कुरा मैले उहाँलाई क्लियरली भनिदिएँ, तपाईँले मलाई यो गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो, किन गर्नुभयो, रिजन के छ? रिजन के पनि छैन। तिमी अहिले पनि टिममा आउन सक्छौ, अहिले पनि तिमी इन्भल्भ हुन सक्छौ, तिमीले मलाई आएर कुरा गर्नु पर्थ्यो, तिमी अस्ट्रेलिया जाने बेला खबर गरेनौ, यो त्यो यस्तो रिजन दिनुभयो क्या उहाँले। तपाईँलाई मैले खबर गरिनँ होला, दावा गुरु हाम्रो कराते महासङ्घको पदाधिकारीमा हुनुहुन्न, उहाँलाई खबर गरेर जानु भनेको तपाईँलाई खबर नगर्नु हो त भन्ने कुराहरू पनि मैले भनेँ। मैले फेसबुकमा कमेन्ट गर्दाखेरि मैले फेरि एउटा कुरा अहिले पनि क्लियरै भनिदिइहाल्छु, मैले बुढीहरूलाई अफिसियल बनाएर लैजाने हो भनेर पनि मैले लेखिदिएको, त्यो कुरा पनि क्लियर हो। आफूले गरेको कुरा मलाई अब मैले यस्तो किन यति साह्रो म एक्सपोज भइरहेको छु भने अब मलाई करातेमा तँलाई म यहीँ बस, तँलाई जिन्दगी बनाइदिन्छु भने पनि म यो ठाउँमा बस्दिनँ। म उहाँहरूसँग म यो ह्यासल पनि लिन सक्दिनँ। म यो ठाउँबाट पुरै टाढेरै जान्छु भनेर सोचेरै मैले यो सबै कुरा गरेको आज। मलाई बारम्बार त्यस्तो गरिरहँदा गरिरहँदा मेरो मन यतिसम्म टुट्यो कि आज म यसरी आएर यो प्लेटफर्ममा यसरी बोल्नु पऱ्यो भनेपछि म भित्रभित्रै कति टुटेको होला। मलाई मेरो स्पोर्ट्समा यसरी रिटायरमेन्ट लिनु मनै थिएन। म 19 एसियन गेममा म 3 फाइट खेलिसकेपछि मलाई यति म आफैमा यति कन्फिडेन्ट बिल्ड भयो कि एसियन गेममा हामी नेपालीहरूलाई मेडल ल्याउनु धेरै गाह्रो कुरा थियो।
आफू 3 फाइट खेल्दाखेरि आफूले त्यो एक्सपिरियन्स गर्दाखेरि त यो त्यो लेभलको गाह्रो चिज त होइन रहेछ नि भन्ने कुरा मलाई महसुस भयो क्या। किनभने जुन कुरा मैले सोचेको थिएँ र मैले जुन आफू खेल्दाखेरि मैले फिल गरेँ, हामीमा त अलिक कन्फिडेन्ट मात्र डाउन भएको रहेछ भन्ने कुरा मैले महसुस गरेँ क्या। त्यो कन्फिडेन्ट कसरी डाउन भयो भन्दा धेरै अन्तर्राष्ट्रिय खेल खेल्न सकेनौँ हामी, अलिकति आर्थिकले पनि गाह्रो छ, हरेक कुरा गर्न सकेनौँ, गर्न सकेनौँ। त्यही भएर अब 26सम्म चाहिँ 2 वर्ष हो, 2 वर्षमा आफूले आफूलाई चाहिँ म लगानी गर्छु, म खेल्छु, त्यो चिजलाई चाहिँ 26को एसियन गेममा चाहिँ म एक्सपोज भई गर्छु, लास्ट ट्राई चाहिँ यसरी गर्छु। मेरो उमेरले साथ दिइरहेको छ, म भ्याउँछु, म त्यो बेलासम्म धेरै भयो 30 31 हुन्छु होला, म स्टिल मेरो लाइफलाई त्यो टाइममा टर्न गर्न सक्छु भन्ने प्लानिङ राखेर हिँड्दा हिँड्दै पनि यसरी बारम्बार गर्दाखेरि चाहिँ अब म मनै नलागेर अब म यो कराते चाहिँ अब म हेर्दै हेर्दिनँ, फुटे आँखाले पनि हेर्दिनँ भनेर चाहिँ आज मैले छोड्ने निर्णय गरेँ। एकदमै दुःख लाग्छ, मलाई मन छैन यो गर्न। म अब केही समयमा म विदेशी पनि छु होइन, म विदेशी पर्ने मान्छे नै होइन। मलाई मेरो घर, मेरो फ्यामिली, मेरो घरको व्यवसायले मलाई केही नपुग्दो छैन, मलाई केही नपुग्दो छैन। म खेल्दै गर्नुहुँदैछ भने मलाई घरमा कहिले पनि काम गर भनेर मलाई प्रेसर दिनु भएन। म आफै इच्छा भएको हुनाले म काम गरेर हिँडिरहेको मान्छे हो। म आफ्नो मेरो बुवाको व्यवसायलाई ह्यान्डल गरेर आऊ, म गरिरहेको आऊ, किन मलाई त्यो कुराले म आफै सस्टेन हुन सजिलो हुन्छ भनेर मैले गरिरहेको हो। मलाई जानु मनै थिएन, तर अब मलाई चाहिँ करातेमा बस्नै मन छैन। म करातेको कुनै पनि अहिले कार्यक्रम हुन्छ, कुनै पनि इभेन्ट हुन्छ, कुनै पनि गेम हुन्छ, मलाई अहिले त्यहाँ जानै मन लाग्दैन। म गएँ भने मलाई यति मान्छेले क्वेसन सोध्छ, के भयो, किन, कसरी, किन तिमी यसरी टिममा परेनौ, म कतिजनालाई जवाफ दिने, मसँग जवाफ दिने जवाफै छैन। सोद्धाखेरि यदि उनीहरूलाई त सोद्धाखेरि सोधिएला, उहाँले सोध्नुहुन्छ होला के हो भन्ने जस्तो हुन्छ होला होइन, उहाँलाई क्युरियोसिटी हुन्छ होला, तर उहाँले सुन्दाखेरि एभ्री टाइम हर्ट चाहिँ म हुन्छु क्या। मलाई यति मन दुख्छ होइन, मैले के गरेकै छैन, मैले के गरेको छु भने त मलाई त गाली गर्ने अधिकार त छ नि उहाँहरूमा छैन। मेरो फ्यामिली होइन यो कराते भनेको, मेरो परिवार होइन यो, मलाई गाली गर्ने अधिकार त छ नि। यसरी भन्दै नभनिकन बिस्तारै बिस्तारै मान्छेलाई टुच्च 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 लाएर यसरी घोच्दै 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 गरेपछि त अब कसरी मैले यो कुरालाई सधैँ सहेर बस्नु। त्यही भएर बरु यो कुरालाई नै बिर्साइदिनु पऱ्यो, यो कुरालाई नै छोडिदियो भने त मलाई त आनन्द भयो नि त। म अर्को कुरामा त के प्रोग्रेस गर्छु होला, यसलाई सोचेर बसेर सधैँ मनमा भारी बनाएर मैले केही पाउने पनि भएन। म यहाँ बसेर के मलाई कट अफ बाइपास गरिसकेपछि म बसेर के काम यहाँ भन्ने सोच आएर आज मैले यो पत्रकार सम्मेलन गरेको। अब हजुरहरूलाई यो सम्बन्धी केही अरू प्रश्न छ, जिज्ञासा छ भने?
तपाईँले जुन यो भन्नुभयो नि यो सबै कुराहरू, यो चाहिँ अरू खेलाडीहरूले पनि यस्तो तपाईँसँग कहिले सेयर गरेको थियो कि यो त यस्तो पब्लिकली त अहिलेसम्म आएको त हामीले पनि कम्तीमा सुनेको छैनौँ होइन। तपाईँले अब त्यो पर्सनल इगो राखेर गर्नुभयो कि आफूलाई परेर हो कि भन्ने कुरा चाहिँ अलिकति अझ क्लियर भयो भने, अरूले त अहिलेसम्म धेरै विदेश जानुभयो होइन, तर विदेश जाने खेलाडीहरूले त कसैले गरेको त मलाई त याद छैन।
हजुर, यो कुरा त मैले खासै स्टार्टिङमै भन्नुपर्ने थियो। म त यो एउटा जस्ट फ्रन्टमा आउन सकेको मान्छे हो। म सबै खेलाडीको प्रतिनिधित्व गरेर आज आएको। यो कुरा आज तपाईँहरूलाई मैले फर्स्टमै भन्नुपर्ने थियो। म सबै खेलाडीको प्रतिनिधित्व गरेर आज म यहाँ आएको। हाम्रो करातेमा अहिलेसम्म जति पनि विदेशीको खेलाडी छन्, जति पनि किन करातेमा टिकेर बसेन त, यो कुरा पनि त सोच्नुपर्ने कुरा हो नि त। कोही खेलाडी खेलिसकेर आफ्टर स्पोर्ट्स सेटिस्फ्याक्सन कसैले पाएको छैन। सबैले आफ्नो मेन टाइममा खर्च गर्नुपर्ने उमेर, मेन उमेरको समय स्पोर्ट्समा खर्च गरिसकेपछि सबैले आफ्टर स्पोर्ट्स यो हाम्रो फेडरेसन, यो करातेले दिनुपर्ने एउटा प्लेटफर्म नदिएर हामी यसरी बाहिरिनु पऱ्यो। हामीलाई प्लेटफर्मै छैन। मैले आज मेरो स्पोर्ट्स सक्यो, मेरो आज म स्पोर्ट्स करियर छोडेँ, म यहाँ बस्ने मेरो प्लेटफर्म के छ त स्पोर्ट्समा टिक्नलाई? न मसँग कुनै स्पोर्ट्ससँग रिलेटेड जब छ, न म फेडरेसनसँग कुनै कुरामा एफिलेटेड छु, न उहाँले कुनै कुरामा इन्भल्भमेन्ट गराउनुहुन्छ। यसरी कट अफ गराउनु खोजिसकेपछि को खेलाडी बस्न चाहन्छ? एउटा केही गर्नु पर्दैन, एउटा तपाईँहरूलाई एउटा सानो सर्वे गर्नुहोस्। एउटा कराते मैले यो स्टेप लिँदै गर्दा र मैले फेसबुकमा कहिलेकाहीँ स्ट्याटस हाल्दै गर्दा मसँग फेसबुक, मसँग स्टिल यहाँ मोबाइलमा यति धेरै म्यासेजेसहरू छ कि मलाई मेरो यङ भाइहरूले, यङ जेनेरेसनको साथीहरूले मलाई यति उनीहरूले मलाई दाइ हामी त यो कुरामा बाहिर आउन सकेनौँ, तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर मलाई एकदमै धेरै एप्रिसिएसन गरेको छ। र म त अलिकति प्लेटफर्म पाएँ, मैले यो बोल्ने ठाउँ पाएँ, मैले भन्न सकेँ। यहाँ भन्न नसकेको खेलाडी कति छ, तपाईँले त्यो कुरा पनि यसरी बुझ्न एकदमै आवश्यक छ। म त यहीँ काठमाडौँमै घर भएको, मलाई केही समस्या छैन, मेरो घर छ, मलाई खानालाई टेन्सन छैन, म भाडा तिर्नु पर्दैन, मलाई जागिर नखाइकन म स्पोर्ट्स गरेर बस्छु भने मलाई मेरो घरबाट सपोर्ट छ। त्यो सबै नभएको साथीहरू यहाँ कति छन्, उनीहरूको ठाउँबाट चाहिँ बसेर सोच्नु त उनीहरूले कति पाउनुपर्ने प्लेटफर्म यहाँ पाएको छैन। यो कुराहरू यति उनीहरूले मन दुखाइ भए पनि यो स्पोर्ट्सको माया भएर यहाँ बसिरहेको छ। तर यो कराते महासङ्घ, यो फेडरेसनले हामीलाई कहिले पनि केही पनि गरेन। अहिलेसम्म यत्रो वर्ष हामी यो टिममा बसेर खेल्यौँ, हरेक कुरा गऱ्यौँ र खेलकुद परिषदले नेसनल टिम भनेर फर्म नगरिकन एकचोटि महासङ्घले यो नेसनल टिम भनेर राखेर हामीलाई कहिले ट्रेनिङ गराएको थाहा छैन। एक कप अहिलेसम्म महासङ्घले चिया खुवाएको हामीलाई थाहा छैन। हाम्रो लागि केही एउटा कन्ट्रिब्युट गरेको मैले त देखेकै छुइनँ। इन्टरनेसनल गेमहरूमा हामी खेल्न जाँदा हामी सबै खेलाडीको एकदमै मन दुखाइ कुरा चाहिँ एउटा यो है, हामी कुनै गेममा खेल्न जान लाग्छौँ, हामीलाई त भिसा अप्लाई गर्नुपर्छ, हामी प्रोसेस गर्नु, हामीलाई त फेडरेसनको लेटर चाहिन्छ नि त। हामी दिनभर त्यहाँ चिठी लिएर त्यहाँ महासङ्घको अब कसले साइन गराउनु पर्ने उहाँलाई कुर्नुपर्ने, अब सचिव को हो उहाँहरूलाई लेटर लेख्नुपर्ने, उहाँले लेटर नलेखेर आफै लेटर लेखेर महासङ्घको लेटरहरू लिएर गएर बाहिर गएर प्रिन्ट गराएर ल्याएर दिनभर कुरेर त्यहाँ सही गर्नलाई कुरेर बस्नुपर्ने। यो हो हामी खेलाडीको एक्चुअल स्ट्याटस, यो हो हाम्रो प्रोफाइल। हामीले पाउने इज्जत यो हो। हामीले त यसरी हामी यो गेममा पार्टिसिपेट हुन जान लाग्छौँ भन्दाखेरि उहाँले डकुमेन्टेसनको लागि सपोर्ट गरिदिनु पर्थ्यो, तिमी भोलि यो टाइममा लिन आऊ, यो यस्तो हुन्छ, यो प्लस डकुमेन्ट्स यो लैजाऊ, स्पोर्ट्स काउन्सिलबाट यो गर भन्ने उहाँले हामीलाई सजेसन दिने हो कि हामी दिनभर पेपर लिएर त्यहाँ महासङ्घमा कुर्नुपर्ने। यो कहीँसम्म हुने कुरा हो? स्पोर्ट्स गर्ने मान्छेले यो गर्छ, बिहानभरि ट्रेनिङ गरेर आएर भात नखाइकन दिनभर त्यहाँ कुरेर बस्नुपर्ने। म त एउटा अगाडि आएको खेलाडी मात्र हो, म जस्तो खेलाडी यहाँ हजारौँ छ। थाहा नभएर खेली यो कुरा नभोगेर भर्खर स्टार्टिङ गरिरहेको खेलाडी यहाँ लाखौँ छन्। यो चिज पछि गएर पनि नहोला भन्ने त सधैँ छैन। यत्रो वर्षदेखि हाम्रो सिनियर दाईहरूले भोग्दै आएको कुरा यही हो, सबैको मनमा गुनासो यही हो। अरूले अगाडि आएर एक्सपोज गर्न नसक्या हो, किन नसक्या होला भन्दाखेरि मैले अघि पनि भने, मलाई अब यो स्पोर्ट्ससँग के सरोकार छैन। मलाई यहाँ जति जेसुकै फेसिलिटी दिन्छु गर्छु बस भन्दा नि म नबस्ने सोच भएर मलाई चाहिँ म त्यसलाई चटक्कै माया मार्छु, छोड्छु नै भनेर नै मैले यो कुरा आज भन्ने प्लेटफर्म। तर अरूले किन भन्न सक्दैनन् भन्दाखेरि अरूलाई काहीँ कतै फेरि कुनै न कुनै समयमा यहाँ आएर जोडिनुपर्ने आवश्यक हुन्थ्यो होला। मैले त्यो सोचै राखिनँ क्या, मेरो कतिसम्म मन दुख्यो होला तपाईँले चाहिँ फिल गर्नु न। मेरो यो 15-16 वर्षको यो लाइफ लङ टाइमलाई म यसरी चटक्क छोड्दैछु भनेपछि मलाई छोड्नु त मन छैन होला नि, मेरो मन त आफ्नो ठाउँमा छ नि। तर यो कुरामा मन दुखाएर राखेर यहाँ बसुन्जेलसम्म मैले अर्को कुरामा केही पनि गर्न सक्दिनँ। त्यही भएर म सबै कुरा छोडेर जान्छु भनेर म अगाडि आज फेस भएको यो मेरो मात्र बोली होइन, यो सम्पूर्ण खेलाडी, यो करातेमा जति पनि भएको खेलाडी छ, यो खेलाडीहरूको यो आवाज हो। यो कुरा त्यसरी तपाईँले बुझिदिनु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
तपाईँले भन्नुभयो नि, तपाईँको कुराको सार चाहिँ जस्तो दीपक श्रेष्ठ र युवराज लामाको द्वन्द्व भयो, तपाईँ युवराज लामासँग नजिक, दीपक श्रेष्ठसँग नजिक सम्बन्ध थियो, त्यो भएको हिसाबले सुरुबाट चाहिँ तपाईँ पेलाइमा पर्नुभयो, त्यही हो।
मलाई त्यही लाग्छ, त्यही नै हो जस्तो लाग्छ मलाई। अरू रिजन के छ? मैले के म आफूले आफूले मैले यो कुरा धेरै रिकल गर्छु क्या। साफ गेम सक्यो, साफ गेम पछि त 2 वर्ष त हामी सबै कोभिडले स्टकै भयो, हामीले केही गर्नु पाएनौँ स्पोर्ट्स एक्टिभिटी, न नेसनल गेम भयो न इन्टरनेसनल गेम भयो। त्यो टाइमभरि पनि हामी त स्पोर्ट्सलाई कन्टिन्यू गरिरहेको थियौँ। त्यो टाइमभरि मलाई कसले रेडी गरेर गरायो त? कि मलाई कराते महासङ्घ ल्याएर दिने ट्रेनिङ गर भनेर रेडी गराएको त? मलाई रेडी गराएको त उहाँले हो नि त। त्यो टाइममा पनि तयार भइराख, रेडी भइराख भनेर। त्यो अट्याचमेन्ट त आफ्नो कोचसँग 5 दिन कोही मान्छेसँग दिनदिनै भेट्यो भने त अट्याचमेन्ट बस्छ। म दसौँ वर्ष दिनको ट्रेनिङ गरिरहेको छु, मेरो अट्याचमेन्ट बस्नु स्वाभाविक हो नि त। त्यसमा मेरो र उहाँको के स्वार्थ जोडेको छ? ल यसरी हेर्नुहोस् त, उहाँको र मेरो स्वार्थ के होला? ल यो स्पोर्ट्समा उहाँ र म लागेकोमा स्वार्थ के होला? उहाँ मेरो प्रशिक्षक हो, म उहाँको चेला हो। मेरो प्रशिक्षक विनोद साकी भने उहाँसँग पनि मेरो सम्बन्ध स्टिल त्यस्तै छ, के स्वार्थ त कहीँ जोडेको छैन नि। तर उहाँको फेडरेसनमा के खालको खटपट भयो, उहाँ पनि यत्रो लामो समयसम्म टिममा बसिराख्नु भएको मान्छे, राष्ट्रिय कोच भएर बसिराख्नु भएको मान्छे, उहाँलाई पनि निलम्बन गर्नुभयो, के के पनिस गर्नुभयो, 3-4 महिनाको लागि के के भन्नुभएको थियो, अहिलेसम्म पनि उहाँलाई कहीँ आबद्ध गराएको छैन। अब मलाई अर्को गर्ने रिजन के होला यसरी? अब तपाईँहरूले नै यो कुरा उहाँहरूलाई क्वेसन, यो कराते महासङ्घलाई क्वेसन गर्नुहोस् यो कुरा।
अनि तपाईँले फेसबुक पोस्टमा पनि त्यो गाली गलौज गर्नुभएको थियो नि, त्यस्तो गाली गलौज गर्न मिल्छ त?
हजुर
तपाईँले मुखै छाड्नु भएको थिएन।
होइन, त्यो अब मैले त्यो ममा भएको एउटा इमेच्योरिटी होला होइन। मैले त्यस्तो अब त्यो कुराले यति फ्रस्ट्रेट भइसकेको थिएँ कि अब भुटान गेम खेल्न लग्यो, भुटानमा गोल्ड मेडल जितेर फर्केको खेलाडीलाई सबैलाई लागत पैसा खर्च दिने, फिर्ता दिने भन्ने कुराहरू गर्नुभयो, हरेक कुरा गर्नुभयो, त्यो कुरा पनि आएन। यही अस्ति सिङ्गापुर एसियन पेसिफिक गेममा लगेको कुरामा त्यो गेममा त मेरो पैसा परे होइन नि त, मलाई त के आवश्यक कुरा, खेलाडीहरूले पैसा राखोस् जाओस् नजाओस्, परिषदबाट पैसा आओस्, त्यो मलाई सरकारको कुरा होइन नि। तर मलाई भएको अनफेयर त अरूलाई पनि भइरहेछ नि त। त्यो कुरामा मैले यति फिल गरेँ कि मैले त्यो बेला अलिकति नचाहिने बोलेँ होला होइन, तर उहाँले गरेको कुरा पनि त कहीँ राइट त छैन नि त। सधैँ आफ्नो नजिकको मान्छेलाई करातेको इभेन्टमा लैजाने, सधैँ घुमाएर ल्याउने अरूलाई, तपाईँहरूलाई हामी गेम खेल्न जाँदा कसै
तपाईँले अघि आरोप लाउनु भयो नि श्रीमती आफन्तहरू अफिसियल बनाएर लग्यो, त्यस्तो चाहिँ कसलाई लग्यो अनि कसले लग्यो,
होइन। अब मैले युवराज लामा गुरुको मिसेसै गएको देखा हो, त्यो हिसाबले मैले भने हो, उहाँले मलाई भन्नु पनि भएको थियो।
कुन इभेन्टमा?
यही अस्ति सिङ्गापुरमा भएको Asian Pacific championship karate championship थियो, त्यसमा लग्नु भएको थियो।
सिङ्गापुर।
उहाँले मलाई भन्नुभयो मैले यस्तो आफ्नो व्यक्तिगत उसमा लग्नु भयो के हो के हो होला, त्यो लग्नु भयो होला, डजन्ट म्याटर। तर मैले हेर्दाखेरि त मलाई हिट भयो, मैले भनिदिएँ होला उहाँले आफ्नो हिसाबले लग्नु भयो होला के होला। त्यो कुरा मलाई किन किन एप्रोप्रिएट लागेन। त्योभन्दा अगाडि पनि हामी इन्डोनेसियामा 10 साउथ एसियन च्याम्पियनसिप खेल्न गयौँ, त्यो बेला पनि उहाँ आउनु भएको थियो होइन। अब किन अब आउनुपर्ने के छ र होइन, खासै त म देख्दिनँ हरेक गेममा होइन। इन्डोनेसियन गेममा हामी एसियन गेममा अगाडि पनि गयौँ, अब के छ खासै आउनुपर्ने के त देख्दिनँ। अब हामी खेलाडीसँग के छ र आउनुपर्ने के कारण छ र? त्यो अब हुन त मलाई अब उहाँसँग अलिक इरिटेसन फिल भएर पनि मैले यो भने हुनसक्छु होइन, यो ह्युमन नेचर हो, मलाई त्यो फिल भएर पनि भएको हुनसक्छ। तर म उहाँसँग किन इरिटेट भएँ त? खेलाडीले गर्ने एउटा त्यो बिहेभ हो। सधैँ उहाँको बरु पहिला करातेको विवाद हुँदा ओर्दा बरु हामी मजाले गेम खेल्न बाहिर गइरहेको थियौँ, हरेक कुरा थियौँ। अहिले त गेम खेल्न जानलाई पनि 10वटा फर्मालिटी यहाँ पुरा गर्नुपर्ने छ। त्यो राम्रो हो, खेलाडी बाहेक अरू अन्य खेलाडी अरूलाई चाहिँ नपठाउनलाई गरेको कुरा राम्रो होला। तर कस्तो तानाशाही भएर आएको अहिले त। अब पहिला पहिला अलिकति करातेमा अलिकति अब पहिला जस्तो छैन, अलिकति खेलाडीको अलिकति प्रगति हुने खालको वातावरण देखियो जस्तो लाग्थ्यो। अहिले त गेम भए पनि 2 घन्टासम्म भाषण सुनाउनुहुन्छ, त्यही म्याटमा बसाउनुहुन्छ। यो कस्तो खालको तानाशाही? मान्छे गेम खेलेर थाकेर लगतराम भएर बसिरहेको हुन्छ, यो तरिका हो।
खेलाडीहरूको प्रब्लम्सहरू अब एड्रेस गर्नको लागि अब एनएनआइपी जस्तो अर्गनाइजेसन पनि छ होइन। अब हुन त होला दिपक श्रेष्ठज्यूको हात बाँधिदिएको होला, तर त्यो अर्गनाइजेसनले पनि धेरै चिज गर्न सक्छ जस्तो लाग्छ। तपाईँले एनआइपीसँग केही समन्वयको लागि अब तपाईँकै विभागको प्रशिक्षक पनि हुनुहुन्छ होइन, अब विभिन्न इन्डिभिजुअल्सहरू हुनुहुन्छ, एनआइपीसँग तपाईँले केही गुहार माग्नु भएन त्यो टाइममा?
मैले के पनि भनेँ, अब मलाई कस्तो फिल भयो भने मलाई जुन मनमा फिल भयो नि, म उहाँसँग मिलेर गरेको हुनाले, मिलेको हुनाले नै मलाई यो कुरामा कट अफ गरे जस्तो महसुस भयो। त्यहाँ एनएनआइपिएमा गएर भनेर गर्दाखेरि उहाँले मलाई प्रत्यक्ष रूपमा मलाई सहयोग पनि गर्न सक्नुहुन्छ जस्तो लागेन। उहाँ करातेकै मान्छे हुनुहुन्छ, त्यसमाथि उहाँ आफै वञ्चित हुनुहुन्छ, उहाँले मलाई के हिसाबले सहयोग गर्नुहुन्छ जस्तो मलाई फिल भयो। मैले उहाँलाई यो कुरा खोलेर पनि भन्न सकिनँ, यस्तो भयो गुरु मलाई के गर्ने भनेर मैले भन्नै सकिनँ। झन् जति नजिक भयो मैले भन्नै सकिनँ त्यो कुरा। उहाँले मलाई उसै त उहाँसँग मिल्यो भनेर यो सबै गरे जस्तो लागिरहेको छ। फेरि उहाँलाई मैले भनेर गरेँ भने उहाँले पनि यो करातेमा नजिक भएको हिसाबले त्यो गर्न आँट गर्न सक्नुहुन्न जस्तो लाग्यो। मैले भनिनँ, त्यही भएर मैले मेरो बोलीलाई खर्च किन गरौँ जस्तो लाग्यो।
अनि तपाईँ बाहिर जाने भन्दै हुनुहुन्छ, तपाईँ कुन देश जाने, कहिले जाने, अनि तपाईँ यही कारणले गर्दा नै तपाईँ बाहिर जानुको मुख्य कारण चाहिँ यही नै हो?
हजुर यही हो।
कहाँ जाने तपाईँ, कहिले जाने?
म अस्ट्रेलिया जाँदैछु, म नेक्स्ट विक जाँदैछु। अरू केही रिजनै छैन म यहाँबाट जानलाई। मेरो सबै फ्यामिली यहीँ छ, मेरो घरमा सबै कुरा राम्रै गइरहेछ। म बाहिर गएर काम गर्नुपर्ने आवश्यक पनि, तर मलाई यहाँ बस्न चाहिँ मनै लागेन, मेरो मनले दिएन।
म जान्छु नै भनेर सोचेर नै मैले यो पनि गरेँ, किनभने यो चिज गरेर यहाँ बसिरहँदा मलाई धेरैले क्वेसन्स गर्छन् होइन, त्यो क्वेसन फेस गर्नु ठुलो कुरा होइन, तर मलाई दोहोरो कुरा गरिराख्नै मन नलाएर पनि म जान्छु। अब केही समय म एकदमै भ्याकेन्ट बस्छु, खाली बस्छु भन्ने हिसाबले पनि म जान लागेको। तर म एकदमै स्पोर्ट्सको मेरो रिटायरमेन्ट म कुनै पनि हिसाबले म खुसी भएर गरेँ होइन, एकदमै अनसेटिस्फाइड छु। म मात्र होइन, अहिले करातेमा 100जना खेलाडी छन् भने 99जना चाहिँ यो फेडरेसनको जति पनि एक्टिभिटिज छ यो कुराले चाहिँ अनसेटिस्फाइड नै छन्।
तपाईँ नफर्किने हिसाबले जानुहुन्छ कि फेरि फर्केर करातेमा कुनै उसमा
मानिलिउँ
होइन, म फर्किनु त आफ्नो देश किन नफर्किनु, यो कुराले गरेर म देशै नफर्किनु त भन्ने हुँदैन।
लाग्नुहुन्छ?
म केही समयको लागि म यो कुरा छोडेर फ्री हुन खोजेको हो। म करातेको लागि के गर्छु के गर्दिनँ त्यो मेरो मनमा छ, तर म गरे पनि अब कसरी गर्छु भने अब म यो स्पोर्ट्समा रहेको खेलाडीलाई चाहिँ कसरी हेल्प गर्न सक्छु, म कसरी प्रमोट गर्न सक्छु, म त्यो कुरालाई चाहिँ एड्रेस गरेर म आफूले सक्ने हिसाबले गर्छु। म कुनै पनि यो फेडरेसनसँग एफिलिएटेड भएर गर्ने मेरो होइन कि म आफ्नो स्वइच्छाले म नयाँ आएको जेनेरेसनलाई चाहिँ म कसरी चाहिँ उनीहरूलाई इन्करेजमेन्ट गर्न सक्छु त्यो कुरा म गर्छु। मैले अहिले गरि पनि रहेको छु। म एउटा पोर्सिया भन्ने बहिनी छ, उसलाई ऊ एकदमै मलाई यस्तो प्यासनेट लाग्यो कि त्यही भुटानको गेम खेल्न जाँदा जम्मा 14-15 वर्ष छ, उसले यति उसले राम्रो गेम खेल्यो, म यति ऊबाट इम्प्रेस भएँ कि ऊ त्यति सानो उमेरमा उसले त्यति सोचेर त्यसरी एक्टिभली स्पोर्ट्सलाई उसले आफ्नो यति इजिली उसले त्यो कुरा रेगुलेट गर्यो, त्यो कुरा त्यो टाइममा मैले पनि सोच्न सकेको थिइनँ क्या। ऊबाट म इम्प्रेस भएँ, मैले उसलाई के कसो सक्छु, मैले उसलाई आफ्नो हिसाबले मैले उसलाई सपोर्ट चाहिँ गरिरहेको छु, मैले उसलाई हेल्प चाहिँ गरिरहेको छु, उसलाई म जस्ट एउटा इन्करेजमेन्ट मोटिभेसनको हिसाबले मैले गरिरहेको छु उसलाई। यस्तो चिज चाहिँ अब पछि पछि लाइफमा अझै गरिएला। स्पोर्ट्सप्रतिको माया त कहिले पनि छुटिँदैन। जस्ट यहाँबाट भएको डिससेटिस्फ्याक्सन यो भयो, यो कराते तपाईँहरूले अहिले हेर्दाखेरि करातेले त आम्मामा काया पलटै गराएको जस्तो नि त, मेडलले मेडल आएको छ, यो छ त्यो छ, यो कुनै पनि केही पनि यो महासङ्घको नयाँ नेतृत्वले गरेर आएको चाहिँ होइन। यो कुरा तपाईँहरू पनि स्पष्ट हुनुपर्छ। तपाईँहरूले हेर्दाखेरि त महासङ्घले गरेर आएको जस्तो लाग्छ, तर महासङ्घले नयाँ नेतृत्व आएर गर्यो चाहिँ के भन्ने, खेलाडीको लागि गर्यो के भन्ने कुरा पनि त तपाईँहरूले बुझ्नु पऱ्यो नि त। गरेको चाहिँ के छ, त्यही नयाँ पद त्यो महासङ्घको पदाधिकारी आइसकेपछि म पनि खेलिरहेकै हुँ, मैले पाएँ के त, के दियो त? एउटा टिम त यो राष्ट्रिय यो खेलकुद परिषदले नराख्दाखेरि एउटा नेसनल टिम भनेर एउटा ल 10जना 15जना खेलाडी राखेर त एउटा ट्रेनिङ सुचारू गर्न सक्दैन भनेपछि गर्यो के त? अरू के इक्जाम्पल सोच्नै पर्दैन। हामी एसियन गेम खेलेर आयौँ, एरिकाले यत्रो मेडल जित्यो, ल हामीले त के पनि गरेनौँ। एरिकाले त देशको लागि खतरै इतिहास बोके होइन, यो त 25 वर्षपछि आएको मेडल होइन त। करातेको लागि त यो जस्तो मेडल कुन छ? कुनै पनि छैन। यी एरिकालाई गर्यो के त? अरू के पनि कुरा छैन। एरिकाको लागि हामी त्यहाँ एसियन गेम खेल्दा खेल्दै एरिकाको लागि 5 लाख रुपियाँ महासङ्घमा डिपोजिट भयो, अर्को 1 लाख रुपियाँ आयो, अर्को 1 लाख रुपियाँ आयो भनेर युवराज लामा गुरुले आफै आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको थियो। लगभग त्यो बेला 10-11 लाख रुपियाँ पैसा उठायो। त्यो पैसा खोइ त? एरिकालाई के गर्यो? एसियन गेम सकेको 2 वर्ष भएन अहिले, गर्यो के त? एरिकालाई मैले यहाँ गर्न आउनु केही महिना अगाडि मैले सोधेको पनि थिएँ उसलाई भेट्दाखेरि, तिमीलाई कति 11 लाख रुपियाँ कि कति पैसा उठ्यो भने होइन म कराते महासङ्घमा भने, हो दाइ भने, गर्यो के त? अनि खोइ त्यो पैसा तिमीलाई दिएछ छैन भने, दिएछ छैन भने, दिँदैन त भने, खोइ भनेर भने। केही समय अगाडि पनि काहीँ कतै त्यो पैसाको चाहिँ 7 लाख एरिकालाई दिने, 3 लाख 3टा कोचलाई दिने, छोरी गुरु, वीरकृष्ण गुरु, कुशललाई 3जनालाई 3 लाख दिने, अनि 1 लाखको कार्यक्रम गरेर चाहिँ त्यो 11 लाख सघाउने भन्ने कुरा सुनेको थिएँ। अब खै के हो, अब त्यो बेला फेसबुकमा त पैसा आयो भनेर लेख्नु भएको थियो, अब आएको हो होइन। अब त्यो कुरा त मलाई पनि अब उहाँले सोध्नुपर्छ, त्यसको ब्याजै हिसाब गर्ने भने कहाँ पैसा होला।
अब यो आजको पत्रकार सम्मेलन तपाईँको रिटायरमेन्टको लागि हो होइन। मानिलिउँ भोलि तपाईँ अस्ट्रेलियामा हुँदै गर्दाखेरि महासङ्घले तपाईँलाई समन्वय गरौँ, अब तपाईँको करियर पनि बाँकी छ, आउनुहोस् फेरि फर्किनु भन्दाखेरि तपाईँ फर्किने कि नफर्किने?
होइन, म अब खेल्ने हिसाबले त अब आउँदै आउँदैन, यत्रो भनिसकेपछि म बोलाएर म आउँछु होला। म खेल्दै गर्दा मलाई अस्ति लास्ट टाइम नै युवराज गुरुले त मलाई पर्सनली कुरा गर्नुभएको नि त, आउनु त खेल नि त गर नि त भन्दाखेरि मैले त्यो फेसबुकमा जब एउटा कमेन्ट गरेको कुरामा त उहाँ त्यति तरिकाले एक्सपोज हुनुभयो भने त्यो ठाउँमा गएर मेरो के इज्जत रहन्छ हो? यसरी बारम्बार निकालेर गर्दाखेरि म त्यहाँ गएर खेल्दाखेरि मलाई मेरो कोचले अलिकति मात्र मलाई त्यहाँ अनइन्टेन्सनली मात्र केही कुरा ठ्याक्क केही भनिदिइहाल्यो भने त्यो मलाई कसरी पर्छ होला? म त्यहाँ गएर खेल्न सक्छु होला, म मेरो 100% दिन सक्छु होला।
भनेको सबै हिसाबले अब नाता तोडेर जाने भन्ने कुरा आयो।
करातेसँग नाता टोड्या होइन, यो दुई चारजना जसले यस्तो किसिमको हरकत गर्नुभयो उहाँहरूको पुस्ता पनि कति नै समय रहला, कति नै वर्ष अब कराते चल्ला। त्यसपछि त नयाँ कुनै राम्रो यो करातेलाई चलाउन सक्ने मान्छे आयो भने त अभियसली हामी पनि करातेप्रति माया भएको मान्छे हो, हामी पनि केही न केही त गर्न आउने सोच भएकै मान्छे हो। यो चिज त नयाँ राम्रो प्लेटफर्ममा आयो भने त अभियसली आइन्छ करातेमा फर्किनु त।
आफू चाहिँ करातेको म्यानेजमेन्टमा आउने भन्ने पछि पनि सोच्नु भएको छ कि छैन?
त्यो अहिलेसम्म त पहिला त आफ्नो करियरै सेयर गरौँ, पछिल्लो समय आफू नै राम्रो भइसकेपछि आफूले गर्न सक्ने क्षमता भएपछि त किन नआउने हो र? आफ्नो स्पोर्ट्सलाई माया गर्नलाई त अहिले नै म नयाँ पुस्तालाई यति गर्ने सोच ममा छ भने सायद पछिल्लो समयमा ममा अझै म्याचुरिटी आउला, अझै ममा बढी परिपक्वता आउला, म त गरिहाल्छु नि त्यो कुरा त।